विश्वमा कुनै पनि राष्ट्रको आर्थिक स्रोत केवल उद्योग, व्यापार वा कृषि मात्र हुँदैन, त्यो देशको प्राकृतिक स्रोतले पनि निर्धारण गर्दछ। नेपाललाई धेरैले गरिब देश भन्छन्, तर आज वैज्ञानिक तथ्य, भौगर्भिक अनुसन्धान र पछिल्ला तथ्याङ्कहरूले भनिरहेका छन्, नेपाल गरिब होइन, बरु प्रकृतिले दिएको खरबौंको खजानामाथि सुतेको एउटा धनी राष्ट्र हो। नेपाल लामो समयदेखि आर्थिक रूपमा अल्पविकसित र ऊर्जाका लागि परनिर्भर राष्ट्रको रूपमा चिनिँदै आयो, तर प्रकृतिले यो भूमिलाई कति धनी बनाइदिएको छ भन्ने कुरा वैज्ञानिक तथ्य र अनुसन्धानहरूले स्पष्ट पारेका छन्। यदि नेपालले आफ्ना खजाना जलविद्युत, प्राकृतिक ग्यास र रेयर अर्थ मिनरल्स र पर्यटनको सही व्यवस्थापन र उपयोग गर्न सक्यो भने यो देशको भाग्य र भविष्य पूर्ण रूपमा बदलिने निश्चित छ। यदि यी सम्पत्तिको वैज्ञानिक, पारदर्शी र दिगो उपयोग गर्न सकियो भने नेपाल दक्षिण एसियाको नयाँ ऊर्जा शक्ति बन्न सक्छ। विभिन्न समयहरूमा भएका अनुसन्धान र रिपोर्टका अनुसार नेपालको गर्भमा यस्ता खजानाहरू प्रमाणित भइसकेका छन्, जसको सही प्रयोग मात्रै गर्ने हो भने नेपालले कसैको अगाडि हात फैलाउनै पर्दैन। आजको यस विशेष भिडियोमा हामी नेपालको भाग्य र भविष्य बदल्ने तिनै खजानाको भित्री पाटो खोतल्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि मुस्ताङमा पाइएको खजानाले त विश्वकै महाशक्ति राष्ट्रहरूको निन्द्रा हराम गरिदिएको छ।